नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। अविरल वर्षापछि आएको बाढ र पहिरोमा परी मृत्यु हुनेको संख्या 209 पुग्यो। काठमाडौँ उपत्यकामा 82 र बागमती प्रदेशमा कुल 94 जनाको गयो ज्यान, 33 जना बेपत्ता।
बाढी पहिरो बेतण्डासँगै राजधानी र उपत्यकामा नै बढी क्षति। एक सातादेखि जारी सतर्कताको सूचनालाई राज्यसहित आम नागरिकले टेरेनन्। सहरी संरचनाको उपहास।
प्राकृतिक विपद पीडितहरूलाई सहयोग र राहत पुर्याउने कार्यमा कुनै कसर बाँकी नराख्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता, विरोधका लागि विरोध नगर्न आग्रह।
विपदमा परेका 258 जनाको हवाई उद्धार। काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक र ललितपुर लगायतका प्रभावित क्षेत्रहरूमा उद्धार जारी।
हालै वृद्धि गरिएको हवाई भाडा नियन्त्रण गर्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको प्रतिबद्धता, चाडपर्वका बेला अत्याधिक हवाई भाडा वृद्धि सही नहुने टिप्पणी।
जापानको सत्तारूढ दलको नयाँ नेतामा निर्वाचित सिगेरु इसिबाले गरे निर्वाचनको घोषणा। निर्धारित समयभन्दा एक वर्ष अघि नै अक्टोबर 27मा संसदीय निर्वाचन हुने।
र एभरेस्ट महिला भलिबल लिगको उद्घाटन खेलमा ललितपुर क्विन्सको विजय सुरुवात, काठमाडौँ स्पाइकर्स 1का विरुद्ध 3 सेटले पराजित, असोज 19 गते फाइनल खेल।
अब समाचार विस्तारमा। गत बिहिबार रातिदेखि शनिबार दिउँसोसम्म परेको अविरल वर्षापछि आएको बाढी र पहिरोको घटनामा परे मृत्यु हुनेको संख्या 209 पुगेको छ। सशस्त्र प्रहरी बलको पछिल्लो विवरण अनुसार हालसम्म कोशी प्रदेशमा 23, मध्य प्रदेशमा 3, काठमाडौँ उपत्यकामा 82, बागमती प्रदेशमा 94 र लुम्बिनी प्रदेशमा 2 जनाको मृत्यु भएको छ। अझै 33 जना बेपत्ता भएका छन्। देशभर बाढी प्रभावित क्षेत्रबाट हालसम्म 3401 जनाको सकुशल उद्धार गरिएको सशस्त्र प्रहरी बलले जारी गरेको विवरणमा उल्लेख छ। बाढी र पहिरोले 19वटा पुलमा र 1783 घरमा क्षति गरेको छ। बाढी र पहिरोले 3वटा बेली ब्रिज, 5वटा पक्के पुल, 7वटा झोलुङ्गे पुल र अन्य किसिमका 4 पुलमा क्षति पुर्याएको छ।
हरेक विपदका घटनाले केही न केही पाठ सिकाएर जान्छ। यदि त्यो समाज सभ्य र सचेत छ भने यस्ता विपद र पीडाबाट पाठ सिकेर भविष्य सुरक्षित गर्नतर्फ लाग्नै पर्छ। नभए फेरि दोहोरिने नै छ। देशैभर परेको अविरल वर्षापछि आएको बाढी तथा पहिरोका घटनाले यस्तै पाठ सिकाएर गएको छ। बाढी र पहिरोका पछिल्लो घटनाले धेरैलाई पीडा दिएर गएको छ, तर भविष्यमा फेरि यस्ता पीडा नबेहोर्ने हो भने पाठ सिक्नै पर्छ, सिकाइलाई कार्यान्वयनमा लैजानै पर्छ।
असोज 10 देखि 12 गते दिउँसोसम्म परेको अविरल वर्षाले 200 को हाराहारीमा मानवीय क्षति भएको छ। 3 दर्जन जति बेपत्ता छन्। अर्बौंको सम्पत्ति नोक्सान गरेको छ। यस्तो पीडादायी विपदको घटनाले के सिकायो त? पछिल्ला विपदका घटनाले हामीलाई मुख्य गरी दुईवटा कुरा सिकाएको छ। पहिलो, जोखिममा आधारित योजना बनाउन र दोस्रो, जोखिममा आधारित संरचना निर्माण गर्न। राजधानी काठमाडौँ उपत्यकामा मात्र 68 जनाले ज्यान गुमाए। राजधानीको अवस्था त यस्तो छ, दुर्गम गाउँको अवस्था कस्तो होला कल्पना मात्र गर्न सकिन्छ। राजधानीको नखु खोलाको बाढी बस्तीमा पस्दा टिनको टहरामाथि 4 जनाले उभिएर आधा घण्टा भन्दा बढी समय गुहार मागिरहँदा समेत सरकारले उद्धार गर्न सकेन। उनीहरूलाई बाढीले बगायो। 2 जनाको उद्धार चण्डिकालाल तामाङले गरे। एकजना आफै पौडेर ज्यान जोगाए। सरकारले यस्तो बेला लाइफ ज्याकेट वा ट्युब मात्रै भए पनि उनीहरूसम्म पुर्याउन सकेको भए तीमध्ये एकजना 4 वर्षीय बालिका बेपत्ता हुनु पर्दैनथ्यो। भिजिबिलिटी कम हुँदा उद्धारका लागि नेपाली सेनाको हेलिकप्टर पठाउन नसकिएको सरकारको भनाइरह्यो। राजधानी जस्तो सुविधा सम्पन्न ठाउँमा उद्धारको माध्यम हेलिकप्टर मात्र हो? डोरीको माध्यमबाट लाइफ ज्याकेट, ट्युब, बोट आदिको प्रयोग गरेर पनि उद्धार गर्न सकिन्न र?
यसपटक ठूलो वर्षा हुँदैछ भन्ने सूचना एक साता अघिदेखि जल तथा मौसम विज्ञान विभाग र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जारी गर्दै आएका थिए। विभाग र प्राधिकरणले ठाउँ विशेष नै तोकी आवश्यक सतर्कता अपनाउन भनेका थिए। उनीहरूले रात्रि बस सेवा रोक्न, राजमार्ग बन्द गर्न, धान नकाट्न, धान काटिसकेको भए थन्क्याउन लगायतका सूचना प्रवाह गरिरहेका थिए। तर सुन्ने कसले? विभाग र प्राधिकरणले रात्रि बस नचलाऊ, केही समयका लागि राजमार्ग पूर्ण रूपमा बन्द गर्ने सुझावको पनि वास्ता गरिएन। न यात्रुले बस तथा माइक्रो चढ्दा आफू जोखिममा पर्छु भनी सोचे, न चालकले नै आफूले बस तथा माइक्रो चलाउँदा आफ्नो मात्र होइन सम्पूर्ण यात्रुको ज्यान जोखिममा पर्छ भनेर सोचे। विपद सञ्चारलाई कसैले पनि गम्भीर रूपमा लिएनन्, नत्र यस्तो बेला यात्रुहरू बस तथा माइक्रो नचढ्नु पर्ने हो, चालकले सवारी साधन नचलाउनु पर्ने हो, सुरक्षा निकायले सवारी साधनलाई रोकेर सुरक्षित स्थानमा राख्नुपर्ने हो। नहुनुपर्ने सबै भइरहे, हुनुपर्ने भएन। नदीको बाटो कति हो, कति छोडेर घर बनाउने योजना बनाउनु पर्थ्यो, त्यतातिर ध्यान गएन। काठमाडौँको मुख्य नदी वरपर 20 मिटर छाड्ने कि नछाड्ने भन्ने विवाद छ। राजमार्ग विस्तारका नाममा जथाभावी पहाडका भित्ता कोतरिएका छन्। राजमार्गबाट तल तथा माथि जथाभावी कच्ची सडक निर्माण गर्न दिएको छ र निर्माण भइरहेका छन्। जोखिम मूल्याङ्कन नगरी बनाइने यस्ता योजनाको कार्यान्वयनले राजमार्गमा जोखिम बढाएका छन्। राजमार्गमा पहिरो खस्ने गरेका छन्। कतै कतै राजमार्ग नै खस्ने गरेको छ। जोखिम मूल्याङ्कन नगरी बनाइएका धेरै पुल बाढीले बगाएको छ। सुनकोशीले खुरकोटको पुल बगाएको छ। केही वर्ष अघि मेलम्चीले केही पुल बगाएको थियो। तर यस्तो भइरहेको छ कि पाठ सिकेर अघि बढेको संकेत कहीँ कतै छैन।
प्रधानमन्त्री केपी शर्मा ओलीले प्राकृतिक विपद पीडितहरूलाई सहयोग र राहत पुर्याउने कार्यमा कुनै कसर बाँकी नराख्ने स्पष्ट पार्नु भएको छ। राष्ट्रसंघको 79औं महासभामा सहभागी भई सोमबार स्वदेश फर्कँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री ओलीले विपदको घडीमा सक्दो सहयोग र राहत पुर्याउने कार्यलाई तीव्रता दिने बताउनु भएको छ। मुलुक बाहिर रहँदा देशमा अकल्पनीय बाढी पहिरोले जनधनमा क्षति पुर्यायो, सयौं जनताको मृत्यु पनि भयो, केही अझै बेपत्ता भएको र सयौं घाइते भएको भन्दै ओलीले मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै प्रधानमन्त्री ओलीले सरकारी निकाय र जनस्तरबाट उद्धारको कार्य जारी रहेको पनि जानकारी दिनुभएको छ। विपदको घडीमा सक्दो सहयोग र राहत पुर्याउने कार्यमा कुनै कसर बाँकी नराख्ने ओलीले विश्वास पनि दिलाउनु भएको छ। सरकारले तदारुकताको साथ उद्धार र राहतको काम गरिरहेको भन्दै प्रधानमन्त्री ओलीले अब अझ प्रभावकारी ढंगले राहतको काम, पुनर्निर्माणको कामहरू अघि बढ्ने तर्क गर्नुभएको छ। संवेदनशील समयमा सबै मिलेर यथार्थपरक रूपमा चल्नुपर्ने बेलामा विरोधको लागि विरोध गर्न नहुने प्रधानमन्त्री ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले राष्ट्रसंघ महासभामा विशेष गरी जलवायु परिवर्तन तथा यसले गर्दा नेपालको हिमालमा पारेको प्रभावहरू र त्यसका निराकरणका उपायहरू, हिमाली राष्ट्रहरूका समस्याको समाधानको लागि विश्व समुदायको यथोचित ध्यानाकर्षण गराएको बताउनु भएको छ।
विपद व्यवस्थापन कार्यकारिणी समितिले मनसुनजन्य विपदबाट बेपत्ता भएका व्यक्तिका परिवारलाई राहत रकम उपलब्ध गराउने निर्णय गरेको छ। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकले सो निर्णय गरेको हो। बैठकले बेपत्ताको 10 दिनसम्म पनि फेला नपरे मृतक सरह नै राहत रकम परिवारलाई उपलब्ध गराउने निर्णय भएको सहसचिव एवं गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले जानकारी दिनुभयो। उहाँले समितिले खोज उद्धार राहत कार्यलाई तीव्रता दिने निर्णय गरेको बताउनुभयो। समितिले मनसुनजन्य विपदका कारण मृत्यु भएका सम्पूर्ण मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्दै आफन्तजनप्रति समवेदना र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। विगत 3 दिनदेखिको भारी वर्षाका कारण विपद प्रभावित क्षेत्रमा खोज उद्धारका बाँकी कार्यलाई निरन्तरता दिँदै मौसम विपद प्रभावितहरूका लागि राहत वितरणको प्रक्रिया एकद्वार प्रणालीबाट तत्काल सुरु गर्ने निर्णय पनि गरेको छ। विपदमा घरबास गुमाएका परिवारलाई अस्थायी आवास निर्माणका लागि विपद प्रभावित व्यक्तिहरूका लागि 7 दिनभित्र अस्थायी आवास निर्माण अनुदान सम्बन्धी मापदण्ड 2081 बमोजिमको अनुदान रकमको पहिलो किस्ता तत्काल उपलब्ध गराउने निर्णय गरेको छ। यस्तै प्रवक्ता तिवारीले क्षति नोक्सानी सम्बन्धमा टास्क फोर्स बनाउने र टास्क फोर्सले 15 दिनभित्र क्षतिको विवरण सङ्कलन गर्ने समय अवधि दिएको बताउनुभयो।
विपदमा घरबास गुमाएका परिवारकाहरूका लागि अस्थायी आवास निर्माणका लागि विपद प्रभावित व्यक्तिहरूका लागि 7 दिनभित्र लाभग्राही पहिचान गरी 3 दिनभित्र अस्थायी आवास निर्माण अनुदान सम्बन्धी मापदण्ड 2081 बमोजिमको अनुदान रकमको पहिलो किस्ता तत्काल उपलब्ध गराउने। यो चाहिँ जिल्ला विपद व्यवस्थापन समितिबाट उपलब्ध हुन्छ। 4 नम्बरमा सडक मर्मत गरी आवागमन सुचारू गर्ने सम्बन्धमा।
उहाँका अनुसार समितिले विपद संवेदनशील सामाजिक सुरक्षा मापदण्ड स्वीकृत गर्न मन्त्री परिषदमा पेश गर्ने राष्ट्रिय, प्रदेश, जिल्ला एवं पालिका स्तरमा स्वयंसेवक ब्युरोले सक्रियतापूर्वक स्वयंसेवक परिचालन गर्न निर्देशन दिने निर्णय भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले मनसुनजन्य विपदमा परेका 258 नागरिकको हवाई उद्धार मार्फत उद्धार गरेको जनाएको छ। सिंहदरबारमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकपछि गृह मन्त्रालयका प्रवक्ता एवं सहसचिव ऋषिराम तिवारीले सोबारे जानकारी दिनुभएको हो। केन्द्रीय सुरक्षा समितिको बैठकमा अहिलेसम्मको खोज, उद्धार, राहत र यातायात व्यवस्थापन, राजमार्गको अवस्थाको बारेमा विस्तृत रूपमा छलफल भएको छ। काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक र ललितपुरमा केन्द्रित रहेर हवाई उद्धार कार्य भइरहेको प्रवक्ता तिवारीले बताउनु भएको छ। उहाँका अनुसार समितिले रोसी खोला स्थित बेपी राजमार्गमा अलपत्र परेका सबै घाइते बिरामी यात्रुहरूलाई आजसम्म धुलिखेल ल्याइसक्ने गरी काम भएको पनि बताउनु भएको छ। उहाँले अन्य क्षेत्रमा पनि खोज तथा उद्धार कार्यलाई निरन्तरता दिने र अझै थप प्रभावकारी रूपमा अघि बढाउने निर्णय समितिले गरेको बताउनु भएको छ। उहाँले आवागमन सहज बनाउन पृथ्वी राजमार्गमा काठमाडौँबाट पनि यातायात पठाउने काम सुरु भइसकेको बताउनुभयो। उहाँले अन्य राजमार्गहरू पनि तत्काल सञ्चालन गर्न अधिकतम प्रयास गर्ने र तत्काल सुचारू गर्न एक भएर लाग्ने काम भइरहेको जानकारी दिनुभएको छ। बेपी राजमार्गको नेपालथोक खण्ड धेरै नै बिग्रेकाले नेपालथोकदेखि बर्दिवाससम्मको खण्ड सुचारू अवस्थामा नै रहेको र धुलीखेलदेखि भकुण्डेसम्मको खण्ड सञ्चालन हुन सक्ने सम्भावना रहेको पनि आकलन गरिएको छ।
बर्दिवाससम्मको खण्ड चाहिँ सुचारू अवस्थामै रहेको र धुलीखेलदेखि भकुण्डेसम्मको खण्ड चाहिँ आजसम्म सञ्चालन हुन सक्ने सम्भावनाको पनि हामीले आकलन गऱ्यौँ र भकुण्डेदेखि नेपालथोक खण्डलाई सकेसम्म छिटो सञ्चालन गर्ने गरी विभिन्न प्रयासहरू सडक विभाग, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीले समन्वयात्मक रूपमा काम गर्ने।
प्रवक्ता तिवारीले भकुण्ड बेसीदेखि नेपालथोक खण्डलाई सकेसम्म छिटो सञ्चालन गर्ने गरी समन्वयात्मक रूपमा प्रयासहरू गरिरहेको बताउनु भएको छ। बनेपा सिन्धुली खण्डमा यात्रा गर्नेहरू अलपत्र परेका बिरामी र अशक्त यात्रुहरूको चिकित्सकको टोली पठाएर सडकमै स्वास्थ्य परीक्षण भइरहेको र खाद्यान्न पनि वितरण गरिएको बताउनु भएको छ।
काठमाडौँका सुकुम्बासी बस्तीका बाढी पीडितहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको आलोचना गरेका छन्। सोमबार बिहान काठमाडौँका थापाथली स्थित सुकुम्बासी बस्तीमा बाढी पीडितहरूले आफूहरूलाई पीडा पर्दा पनि काठमाडौँ महानगरपालिकाका मेयरले वास्ता नगरेको गुनासो गरेका हुन्। उनीहरूले हालसम्म स्थानीय ओडाले खानाको व्यवस्था गरे पनि अरू केही पनि सहयोग कसैबाट नभएको गुनासो गरे। काठमाडौँ महानगरपालिकाले गरिबलाई उठेबास लगाउने काम मात्रै गरिएको उल्लेख गर्दै स्थानीय दलमर्दन कामीले सरकारले आफूहरूको पीडालाई तत्काल सम्बोधन गर्नुपर्ने बताउनुभयो। कतैबाट पनि केही सहयोग नआएको अवस्थामा आफूहरूको खाने बस्ने लगायतका व्यवस्था सरकारले गर्नुपर्ने उहाँको भनाइ थियो।
ओडाले यहाँका ओडा समितिले चाहिँ केही खाना सुद्धा खुवाइराखेको छ अवस्था छ। यहाँको गाउँको कमिटीसँग समन्वय गरेर वडापाले। अरू खासै त्यस्तो अहिलेसम्म कुनै सङ्घ संस्थाहरू, कुनै व्यक्तिहरू हामीसँग आधिकारिक रूपमा आएर यसो गरौँ भन्नु भएको छैन। यो सायद अब यो देशैभरि भएको र काठमाडौँ उपत्यकैभरि भएको भएर पनि आउन नभ्याउनु भएको हुनसक्छ।
पीडितहरूले सरकारले सेवा सुविधा दिने कुरा सुनिए पनि हालसम्म नपाएको पनि बताएका छन्। वडाले खाना खुवाउने काम गरेको भए पनि अन्य सुविधा केही पनि नपाउँदा समस्या भएको उनीहरूको दुखेसो छ। राज्यले खाने, बस्ने, शिक्षा, स्वास्थ्य उपचारको व्यवस्था मिलाए बस्ती छोड्न तयार रहेको केही सुकुम्बासीको भनाइ छ। स्थानीय हरिमाया जिम्बाले बताउनुभयो।
अनि हामी त बाध्यतामा छ नि त अहिले त। तर अब त्यो के हो छ त्यहाँ सेवा सुविधा होइन, सरकारबाट आयो भने होइन, हामी पनि अब वार्तामा बसेर सहकार्य गरेर अब काहीँ न काहीँ हामी सधैँभरि यो खोलाको किनारमा मात्रै बस्ने भनेर बसेको चाहिँ होइन। हामी आज बाध्यताले हो, हिउँदोभरि गनाउँछ, बर्खाभरि खोलाको डर हुन्छ, हामी एउटा बाध्यताले बसेको हो। अब सरकारले आएर छलफल गरेर सेवा सुविधा होइन, शिक्षा रोजगारी घाँसपासको ग्यारेन्टी छ भने त हामीले नाइ भन्दैन कि हामी पनि। अब यो खोलाको किनार मात्रै भनेर होइन, हामी अब कहाँ पूर्व पश्चिम जन्मेर त्यतै ठाउँ त छोडेर अब बेरोजगारीको कारणले, जग्गा जमिन नभएको कारणले यस्तो ठाउँमा आएर बसेको हो।
अविरल वर्षासँगै काठमाडौँ उपत्यकाका खोला किनारका बस्तीहरूमा पनि ठूलो जनधनको क्षति भएको छ। पीडितहरूले तत्काल राहतका लागि आवश्यक व्यवस्था मिलाउन पनि सरकारको ध्यानाकर्षण गराएका छन्।
राष्ट्रिय मानव अधिकार आयोगले बाढी, पहिरो र डुबान लगायतका विपद पछिको उद्धार, राहत वितरण, स्वास्थ्य उपचार लगायतमा विलम्ब नगर्न सरकारको ध्यानाकर्षण गराएको छ। अनुगमनको क्रममा विपद प्रतिकार्यमा ढिलाइ हुँदा प्रभावितहरूले थप समस्या भोग्नु परेको देखिए पनि आयोगले विज्ञप्ति मार्फत जनाएका छन्। सुरक्षा निकायबाट उद्धारको लागि तदारुकताको साथ कार्य गरिरहेको भए पनि उद्धार सामग्री पर्याप्त नहुँदा उद्धार कार्य प्रभावकारी हुन नसकेको, सरकारले घाइतेहरूको निशुल्क उपचार गर्ने निर्णय गरे पनि सम्पूर्ण उपचार निशुल्क हुन नसकेको अनुगमनबाट देखिएको आयोगले सोमबार जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। भारी वर्षा हुन सक्ने हुँदा सतर्कता अपनाउन अनुरोध गरे पनि विपद पछिको तत्काल उद्धारको लागि सरकारी निकायबीच समन्वयन, संवेदनशीलता र उद्धार सामग्री, उपकरण तथा प्रविधिको अभावका कारण सयौं व्यक्तिले ज्यान गुमाउनु परेको आयोगको ठहर पनि छ। यस्तै उद्धार गरे अस्थायी रूपमा प्रभावितलाई राखेका ठाउँहरूमा फोहोर र महामारी फैलिन सक्ने भन्दै स्थानीयले हटाउन माग गर्दा समस्या भएको आयोगको विज्ञप्तिमा छ। अस्थायी आवासको व्यवस्था गरेका स्थानमा शौचालय, पानी, बिजुली बत्ती, सञ्चार सुविधा तथा फोहोर मैला व्यवस्थापनमा समस्या देखिएको, उद्धार गरेका केही व्यक्तिहरू घाँस, बाँस, कपासका लागि आफन्तकामा सहारा लिएर बसेको र केही व्यक्तिले मनोसामाजिक भय र त्रास फैलाउने भ्रामक सूचनाहरू सामाजिक सञ्जालमा प्रसारण गरेको देखिएको पनि आयोगले जनाएको छ।
अविरल वर्षापछिको बाढ र पहिरोले ठाउँ ठाउँमा बीपी राजमार्ग अवरुद्ध गरेपछि यात्रु पैदल नै काठमाडौँका लागि हिँडेका छन्। रोसी खोलाको कटान र पहिरोले बीपी राजमार्ग अवरुद्ध गरेपछि काठमाडौँबाट पूर्वका विभिन्न जिल्लातर्फ गएका सर्वसाधारण गन्तव्यमा जान नसकेपछि काभ्रेको मङ्गलटारबाट पैदल नै फर्कन बाध्य भएका हुन्। तत्काल राजमार्ग सञ्चालनमा आउने सम्भावना छैन। पैदल काठमाडौँ आइरहेकाहरूले बाटोमा खानेकुरा र पानी समेत पाउन सकेका छैनन्। नेपाली सेनाको हेलिकप्टरले बीपी राजमार्गका विभिन्न ठाउँहरूबाट करिब 200 जनाको उद्धार गरे पनि 1000 बढी सर्वसाधारण त्यस क्षेत्रमा अल्पत्र परेकाले उनीहरू सामु हिँडेर काठमाडौँ फर्किनुको विकल्प भएन। हुलमा बच्चादेखि वृद्धहरूसम्म छन्, बिरामीदेखि अशक्तहरूसम्म छन्। अल्पत्र परेपछि उनीहरूले राज्यविहीनता मात्र होइन, सरकारसँग सामान्य मानवीयता समेत नभएको तितो अनुभव सङ्घारेका छन्। गरुङको झोला र सामानका भारी बोकेका उनीहरू अधिकांश लट्ठी टेकेर हिँडिरहेका छन्। कतै खोला तर्नुपर्ने र हिलोमा समेत हिँड्नुपर्ने हुनाले पैदल यात्रा पनि निकै सकसपूर्ण छ। कसैले हिलो टाँसिएका जुत्ता र चप्पल हातमै बोकेका छन्। खाली खुट्टा पिच रोडमा हिँडिरहेका उनीहरू सुरक्षित ठाउँमा पुग्ने हतारमा छन्। कोही विदेशबाट घर फर्किँदा ल्याएका ब्यागेज घिसार्दै खिन्न र थकित मुद्रामा फर्किरहेका छन्।
यो पीडामा खानेकुरा किन्न समेत पैसा नहुनेहरू मात्रै छैनन्, धेरथोर पैसा हुँदा पनि भोक लाग्दा चाउचाउ किनेर खान नपाएकाहरू पनि छन्। यो कष्टकर र जोखिमपूर्ण यात्रामा उनीहरूलाई पहिरो छल्ने चुनौती मात्र छैन, फेरि पानी वर्षेमा कसरी यात्रा पुरा गर्ने भन्ने पिरोलो पनि छ। ठाउँ ठाउँका पहिरोहरू छिचोल्दै हरेक पटक उनीहरूले ज्यानको बाजी थापेका छन्। 2 दिनसम्म कुर्दा पनि उद्धार हुने कुनै सम्भावना नदेखेपछि उनीहरू आफ्ना सरसामान र झोला बोकेर काठमाडौँतर्फ हिँडेका हुन्।
देशभर बाढी पहिरोले अवरुद्ध बनेको 345 स्थानमा दुईतर्फी सडक सुचारू भएको छ। सडक विभागका अनुसार बाढी पहिरोले अवरुद्ध भएको 345 स्थानमा दुईतर्फी सडक सुचारू भएका छन्। 408 स्थानमा भने एकतर्फी मात्र सडक सञ्चालनमा आएको छ। विभागका अनुसार नागढुङ्गा मगलिङ सडक अन्तर्गत मौवा खोला, हुङ्दे खोला, फेसलिङ, काली खोला, सिम्मलताल, जलबिरे, घोप्टेभिर खण्डमा दुईतर्फी नै सडक खुलेका छन्। नागढुङ्गा मुगलिङ सडक अन्तर्गत झ्याप्ले खोला र जवाङ खोला खण्डमा एकतर्फी मात्र सडक खुलेका छन्। मध्य पहाडीको सिन्धुली, उदयपुर, ओखल ढुङ्गा र खोटाङ सडकका दर्जन बढी स्थानमा पहिरो खसेको छ। विभागका अनुसार राजमार्गको सिन्धुली खण्डमा पर्ने कुडुले, अकरेभिर, पञ्चकन्या, कालीमाटी, सनमबेसी, सोखु खोला र कल्लेरी दोबान खण्डमा दुईतर्फी सडक सञ्चालनमा आएको छ। यही राजमार्गको कुखेट रेटारमा भने सडक एकतर्फी सञ्चालनमा छ। बीपी राजमार्ग अन्तर्गत काभ्रेको कालढुङ्गा खण्ड एकतर्फी रूपमा सञ्चालनमा आएको छ। यही राजमार्गको 400 भने खण्ड एकतर्फी रूपमा मात्र सञ्चालनमा आएको छ। कान्ति राजपथमा पर्ने ललितपुरको कार्की बासमा एकतर्फी सडक चालु भएको छ। सामाकोशी टोखा गोर्जे विदु र सडक दुवैतर्फ सञ्चालनमा रहेको सडक विभागले जनाएको छ। हेटौँडा भैँसे पालुङ नोबिसे काठमाडौँ सडकको भैँसे खण्ड पनि दुईतर्फी रूपमै सञ्चालनमा आएको छ। काठमाडौँ नुवाकोट जोड्ने बालाजु त्रिशुली सडक खण्डको ओखर पौवा खण्ड एकतर्फी खोलेको छ। कान्ति राजपथको महादेवटार खण्ड तथा अरनीको राजमार्ग अन्तर्गत सिन्धुपाल्चोकको कोदारी दङलाङ एकतर्फी रूपमा खोलेका छन्।
असोज लागेसँगै घमाइलो मौसम र दशैंको उत्साह यसपालि लगातारको झरीले बिर्साइदिएको छ। देशभर अधिकांश स्थानमा मुसलधारे वर्षाले कसैलाई पनि दशैंको रौनकमा रमाउन दिएन। यो सामान्य हो कि मुसलधारे वर्षा अनि नेपालमा मनसुनको समय किन लम्बिँदैछ? सरकारवालाहरूले जवाब खोज्नै पर्छ।
मनसुनी प्रणाली कायमै रहेको बेला बंगालको खाडीबाट आएको जलबाष्पयुक्त वायु समेत थपिएपछि नेपाल घनघोर वर्षाको चपेटामा पर्यो। दशैंको मुखमा दिनचर्या नै बिथोलिने गरी पानी परेको यो विरलै अनुभव हो। करिब 60 घण्टा देशका अधिकांश स्थानमा लगातारको वर्षाले असोजको दोस्रो साता घमाइलो मौसम र दशैंको उत्साह नै बिर्साइदियो। मौसमविदका अनुसार केही वर्ष यता नेपालमा मनसुन अवधि औसतभन्दा लम्बिने र वर्षा पनि अस्वाभाविक हुने गरेको छ। यसो हुनुमा जलवायु परिवर्तनलाई प्रमुख कारण मानिएको छ, तर यसको अध्ययन भने भएको छैन। प्रकृतिमा केही फरकपन देखियो भने जलवायु परिवर्तन भन्ने आम बुझाइ नै भइसकेको छ, तर विडम्बना हामीसँग अध्ययन नै छैन। जलवायु परिवर्तनको कारण यस्तो भएको हो कि अन्य कारणहरू पनि जिम्मेवार छन् भन्ने बारे अध्ययन आवश्यक छ। नेपालमा मनसुनी वर्षाको विवरण राख्न थालेको 1968 देखि हालसम्म सबैभन्दा ठिलो सन् 2013मा मनसुन बाहिरिएको विवरण छ। त्यो वर्ष 19 अक्टोबरमा मनसुन बाहिरिएको रेकर्ड छ। यसैगरी सबैभन्दा छोटो अवधि सन् 1979मा 73 दिनसम्म जुन 24 देखि सेप्टेम्बर 4 सम्म मात्र मनसुन रहेको इतिहास छ। यस वर्ष देशभरका 59 वर्ष मापन केन्द्रमा पानी पर्ने मात्राले चेतावनीको तह पार गर्यो। वर्षाले ठाउँ ठाउँमा बाढी, पहिरो, डुबानको समस्या निम्तिएको छ। विभिन्न जिल्लामा सडक र पुलमा क्षति पुगेको छ। राजधानी काठमाडौँलाई जोड्ने प्रमुख राजमार्ग पहिरोको कारण अवरुद्ध छन्। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले असोज 7 गते नै विशेष बुलेटिन जारी गरेर भारी वर्षा हुने प्रक्षेपण सार्वजनिक गरेको थियो। त्यति बेला 27 जिल्लालाई उच्च जोखिममा राखेको महाशाखाले असोज 9 गते पुनः अर्को विशेष बुलेटिन जारी गरेर 56 जिल्ला उच्च जोखिमको सूचीमा रहेकाले उच्च सतर्कता अपनाउन भन्यो। महाशाखाले असामान्य मौसमी घटनाको सम्भावना देखेमा विशेष बुलेटिन जारी गरेर पूर्व जानकारी दिने गर्दछ। यस वर्षको मनसुन अवधिमा हालसम्म 9 पटक विशेष बुलेटिन जारी भइसकेको छ। यस वर्षको मनसुन अवधिमा सरदरभन्दा बढी वर्षा हुने प्रक्षेपण पहिले सार्वजनिक गरिएको र त्यो मिलेको पनि छ। जल तथा मौसम विज्ञान विभागले यस वर्ष मनसुन अवधि जुन 13 देखि अक्टोबर 2 भनेको छ। 2078 सालमा असोज अन्तिम र कार्तिक पहिलो साता भएको वर्षाले काटिसकेको धान बालीमा क्षति पुगेको थियो। गृह मन्त्रालयको तथ्याङ्क अनुसार त्यो वर्षाले 11 अर्ब 87 करोड 51 लाख 60 हजार रुपियाँ बराबरको धान बाली नष्ट गरेको थियो। नेपालमा विगतका वर्षहरूको तुलनामा मनसुन अवधि लम्बिँदै गएको छ। विगतका वर्षहरूमा नेपालमा सरदर मनसुन अवधि 105 दिनको हुने गरेकोमा अहिले 112 दिन पुगेको छ। मनसुन आगमन जुन 10 मा र बहिर्गमन सेप्टेम्बर 23 मा हुने गरेकोमा सन् 2020 मा संशोधित मिति अनुसार नेपालमा सामान्यतः मनसुनी प्रणाली जुन 13 मा भित्रिएर अक्टोबर 2 मा बाहिरिन्छ। मौसमविदहरूको अनुमानमा अक्टोबर 4 अर्थात् असोज 18 गतेदेखि नेपालबाट मनसुन बाहिरिन थाल्नेछ। जुन, जुलाई, सेप्टेम्बर र अक्टोबर 4 महिनालाई मनसुनको अवधि मानिन्छ। यी 4 महिनाको सरदर 112 दिनको अवधिमा झण्डै 1500 मिलिमिटर वर्षा हुन्छ। तर यस वर्ष त्योभन्दा बढी पानी परिसकेको छ। यस वर्ष दशैंको नवरात्र सुरु हुँदासम्म मनसुन बाहिरिने सम्भावना नदेखेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ।
माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। चितवनमा 2.5 महिनामा 229 जनामा स्क्रब टाइफसको संक्रमण देखिएको छ। संक्रमित मध्ये खैरहनी नगरपालिका 2 मा एकजना महिलाको ज्यान गएको जिल्ला जनस्वास्थ्य कार्यालय चितवनले सार्वजनिक गरेको विवरणमा उल्लेख छ। जनस्वास्थ्य कार्यालयका अनुसार चितवनका विभिन्न अस्पतालमा साउन यता उपचारको लागि पुगेका 1815 जना बिरामीको परीक्षणका क्रममा 259 जनामा स्क्रब टाइफसको संक्रमण देखिएको हो। संक्रमितहरूमध्ये 123 जना चितवनवासी तथा 129 जना जिल्ला बाहिरका रहेका छन्। यो रोग मुसा वा अन्य जीवजन्तुमा हुने संक्रमित किर्नाले मानिसलाई टोकेपछि सर्ने गर्दछ। यसबाट संक्रमण भएमा मानिसलाई उच्च ज्वरो आउने, आँखा रातो हुने, खोकी, बान्ता, पेट दुखाइ र पखलाले सताउने, सास फेर्न समस्या हुने, टाउ जोड्ने र मांसपेशी दुख्ने, बिरामी देखिने, बिमिरा आउने, टोकेको ठाउँमा कहिलेकाहीँ कालो दाग जस्ता लक्षण देखिने गर्दछ।
नेपाल रेडक्रस सोसाइटीले बाढी पहिरो प्रभावित क्षेत्रमा उद्धार र राहतका लागि स्वयंसेवक परिचालन गरेको छ। अविरल वर्षाको कारण काठमाडौँ उपत्यकाका सहित विभिन्न जिल्लामा आएको बाढी पहिरोमा परेकाहरूको उद्धार र राहतको लागि स्वयंसेवक परिचालन गरेको हो। बाढी पहिरो प्रभावित क्षेत्रमा उद्धार र राहतका लागि स्वयंसेवक परिचालन गरेको सोसाइटीका कार्यकारी निर्देशक उमेश प्रसाद ढकालले बताउनुभयो। उहाँले विपदमा पर्नेहरूलाई स्थानीय सरकारसँगको सहकार्यमा राहत र उद्धारमा परिचालन भएको बताउनुभयो। देशभर बाढी पहिरो प्रभावित क्षेत्रमा परिचालन हुन पनि मातहतका सबै स्वयंसेवकहरूलाई अपील गर्नुभयो। उहाँले विभिन्न जिल्लाबाट राहतको माग भइरहेको भन्दै पाइक पर्ने ठाउँबाट राहतहरू वितरण गरिरहेको बताउनुभयो।
पहिलो काम भनेको चाहिँ इन्फर्मेसन लिनु नै हो। यो इनिसियल ऱ्यापिड एसेसमेन्ट चाहिँ हामीले सामान्यतया 24 घन्टामा चाहिँ इन्फर्मेसन आओस् भनेर अब नेपाल सरकारले नै ओन गरेको टुल हो र त्यसलाई चाहिँ हामीले तुरुन्तै प्रयोगमा ल्यायौँ र केही जिल्लाबाट हामीले इनिसियल ऱ्यापिड एसेसमेन्ट त्यो भरेर आएको विवरणहरू पनि प्राप्त गरेका छौँ भने अर्कोतर्फ हामीले चाहिँ सबै प्रभावित जिल्लाहरूमा फोन गरेर त्यहाँको चाहिँ इन्फर्मेसनहरू लिने कामहरू गरेका छौँ।
कार्यकारी निर्देशक ढकालले विपदका विषयमा सबै जिल्लाहरूका फोन मार्फत विवरण सङ्कलन गरी उद्धार राहतको लागि टोली परिचालन गरेको पनि बताउनुभयो। उहाँले धेरै जिल्लाबाट राहतको माग भइरहेको भन्दै पहिला नै विपद आइपर्ने अवस्थालाई ध्यान दिई राहत सामग्री विभिन्न जिल्लामा पठाइएकाले समयमा नै राहत वितरण सम्भव भएको उल्लेख गर्नुभयो।
गृह मन्त्रालयले असोज 10 देखि 12 को अति भारी वर्षाको कारण प्रभावित 8 जिल्लामा यथोचित राहत उपलब्ध गराउन थप समन्वयन र सहजीकरण गर्न कार्यदल गठन गरेको छ। 8 जना सहसचिवको संयोजकत्वमा बाढी पहिरो प्रभावित काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, सिन्धुली, मकवानपुर, सिन्धुपाल्चोक र धादिङ गरी 8 जिल्लाका लागि कार्यदल गठन गरेको छ। काठमाडौँमा गोविन्द प्रसाद रिजाल, ललितपुरमा प्रकाश पौडेल, भक्तपुरमा नारायण प्रसाद अर्याल, काभ्रेमा वासुदेव घिमिरे, सिन्धुलीमा लालबाबु कौवारी, मकवानपुरमा रामबन्धु सुवेदी, सिन्धुपाल्चोकमा श्यामकृष्ण थापा र धादिङमा रमेश ढकाललाई कार्यदलको संयोजक बनाइएको छ। कार्यदलमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सहरी विकास मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका डिभिजन इन्जिनियर र संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका उपसचिव प्रतिनिधि रहनेछन्। कार्यदललाई पुस 20 गतेसम्मको समय सीमा दिएर कार्यक्षेत्र तोकिएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि,
सबैका लागि, सधैँका लागि।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सरकारले हालै वृद्धि गरेको हवाई भाडा नियन्त्रण गर्ने प्रतिबद्धता जनाउनु भएको छ। दशैं जस्ता चाडपर्वका बेला अत्याधिक मात्रामा हवाई भाडा वृद्धि गरिएको उल्लेख गर्दै उहाँले त्यसलाई नियन्त्रण गर्ने प्रतिबद्धता जनाउनु भएको हो। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री दाहालले भाडा दर नबढाउनका लागि नागरिक उड्डयनका क्षेत्रका व्यवसायीहरूसँग कुरा गरिएको समेत बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत हवाईलाई भाडा वृद्धि नगर्न सम्बन्धित व्यवसायीहरूलाई अनुरोध गरेको स्मरण गराउँदै त्यसअनुसार काम नभई सरकारले त्यसको नियमनको कामलाई कडाई गर्ने मन्त्री दाहालले बताउनुभयो।
यो चाडबाडको बेलामा अब हवाई भाडा चाहिँ धेरै अत्यधिक वृद्धि हुने कुरा उठेको छ। त्यस कुरालाई चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने मलाई लाग्छ। यही दसैँको बेलामा 5000 6000सम्म भाडा भएको ठाउँहरूमा 17,000 18,000सम्म भाडा वृद्धि भएको कुरो देखिएको छ। त्यसले गर्दा हामीले नागरिक उड्डयन अथवा त्यो उड्डयनसँग सम्बन्धित व्यवसायहरूले पनि हामीले अनुरोध गरेका छौँ। हाम्रो प्रधानमन्त्रीले नै, सम्माननीय प्रधानमन्त्रीले नै अनुरोध गर्नुभएको छ, यो बेलामा तपाईँहरूले यसरी भाडा नबढाउनुहोस् भनेर।
मन्त्री दाहालले बाढी पहिरो डुबानका कारण सिङ्गो मुलुक दुःखमा परेको उल्लेख गर्दै पीडितलाई राहत दिने, घाइतेहरूको उपचार गरेर क्षति भएका भौतिक पूर्वाधार निर्माणको काममा सरकार लागि परेको उल्लेख गर्नुभयो। उहाँले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको मात्रै विपदका कारण करिब 25 अर्ब 25 करोड क्षति भएको अनुमानित आँकडा प्रस्तुत समेत गर्नुभयो।
त्यसले गर्दा यो अवस्था छ अहिले निकै नै सकसपूर्ण अवस्था, कठिन अवस्था छ मुलुकमा। प्रकृतिले हामीलाई यो एउटा प्राकृतिक प्रकोपले हामीलाई यस्तो अवस्था सिर्जना गरेको छ र हाम्रो मन्त्रालयसँग सम्बन्धित अहिले प्रारम्भिक अनुमान अनुसार 25 अरब 25 करोडको बराबरको क्षति भएको छ। पुलहरू नष्ट भएका छन्, बाटाहरू नष्ट भएका छन्, झोलुङ्गे पुलहरू नष्ट भएका छन् र बेली ब्रिजहरू बगाएको छ। यस्तो अवस्था छ।
मन्त्री दाहालले मुलुकले भौतिक पूर्वाधारको क्षेत्रमा ठूलो नोक्सानी बेहोर्नु परेको भन्दै पुनर्निर्माणको कामलाई तीव्रता दिने बताउनुभयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको।
जापानको सत्तारूढ दलको नयाँ नेतामा निर्वाचित शिगेरु इशिबाले निर्वाचनको घोषणा गर्नुभएको छ। जापानी सञ्चार माध्यमहरूका अनुसार पार्टीको नेता निर्वाचित भएको 3 दिनपछि इशिबाले अक्टोबर 27 को लागि निर्वाचन घोषणा गर्नुभएको हो। 67 वर्षीय इशिबाले शुक्रबार लिबरल डेमोक्रेटिक पार्टी एलडीपी प्रमुखको रूपमा निवर्तमान प्रधानमन्त्री फुमियो किसिदालाई प्रतिस्थापना गर्नुभएको छ। एलडीपीको बहुमत रहेको संसदले इशिबालाई मंगलबार प्रधानमन्त्रीमा अनुमोदन गर्नेछ। चुनाव घोषणाको विषयमा इशिबाले नयाँ प्रशासनले जनताको लागि जति सक्दो चाँडो कार्य गर्न महत्त्वपूर्ण भएको बताउनु भएको छ। एक वर्ष अघि नै हुन लागेको निर्वाचनले जापानी संसदको तल्लो सदनमा कुन दलको नियन्त्रण गर्ने भन्ने निर्णय गर्नेछ। यसअघि इशिबाले सरकार र पार्टी पदाधिकारीहरू चयन गरिसक्नु भएको छ। उहाँले प्रभावशाली पूर्व प्रधानमन्त्रीहरू तारो आसोलाई सल्लाहकार र योशिहिदे सुगालाई पार्टीको उपप्रमुख चयन गर्नुभएको छ। इशिबाले शुक्रबार नेतृत्वको दौडमा रहेका लोकप्रिय प्रतिद्वन्द्वी सेन्जिरो कोइजुमीलाई चुनावी रणनीतिकारको नेतृत्व गर्न आग्रह गर्नुभएको छ। शुक्रबारको चुनावमा पराजित कट्टरपन्थी महिला रूढिवादी सानाए ताकाइचीले भने कुनै जिम्मेवारी पाउनु भएको छैन। पार्टी नेतृत्वमा विजय भएपछि इशिबाले जापानको अर्थतन्त्रलाई पुनर्स्थापना गर्ने, सुरक्षा खतराहरूलाई सम्बोधन गर्ने र एलडीपीलाई सफा गर्ने उल्लेख गर्नुभएको छ। पछिल्लो समय एलडीपी विभिन्न सार्वजनिक घोटाला र आन्तरिक द्वन्द्वको विवादमा तानिएको छ।
आर्थिक सङ्कटमा परेको पाकिस्तानको सङ्घीय सरकारले धेरै संस्था निजीकरण गर्न प्राथमिकता दिने भएको छ। पाकिस्तानी सञ्चार माध्यमका अनुसार प्रधानमन्त्री शहबाज शरीफले निजीकरण तथा उद्योग मन्त्रालयलाई निजीकरण प्रक्रियाको निगरानी गर्न निर्देशन दिनुभएको छ। निजीकरण गर्न नसकेको अवस्थामा ती संस्था बन्द गर्ने उहाँको भनाइ छ। मन्त्रालयले Pakistan Stone Development Company, Pakistan Automobile Corporation र पाकिस्तान इन्स्टिच्युट अफ म्यानेजमेन्ट लगायतका धेरै संस्था निजीकरणका लागि पहल भइरहेको छ। यसैबीच ऋणमा डुबेको पाकिस्तान इन्टरनेसनल एयरलाइन्सको निजीकरण प्रक्रिया केही दिनमै पूरा हुने भएको खबरमा उल्लेख छ। निजीकरण प्रक्रिया अन्तर्गत पेट्रोलियम डिभिजनको विभाग ENAR Petrotech service प्रणाली विघटन हुनेछ। यद्यपि सरकारले पेट्रोलियम डिभिजन अन्तर्गत Pakistan State Oil, Pak Arab Refinery Limited र सुई ग्यास कम्पनी लगायत अन्य विभागको बारेमा निर्णय गर्न बाँकी छ।
इजरायली सेनाले लेबनानको राजधानी बेरुतका विभिन्न आवासीय भवनमा गरेको हवाई आक्रमणमा 105 जनाको मृत्यु भएको छ। 359 जना घाइते भएका छन्। लेबनानको स्वास्थ्य मन्त्रालयले दक्षिणी सडक नजिक ऐन अल डेबलमा भएको हवाई आक्रमणमा दुईवटा आवासीय भवन ध्वस्त भएका छन्। ती भवनबाट 35 जनाको शव निकालेको छ। ती भवनहरूमा यसअघिका आक्रमणबाट प्रभावितहरूले शरण लिएको जनाइएको छ। इजरायली बमबारीबाट दक्षिणी लेबनान, बेका र बेरुतका दक्षिणी नगरहरूका कैयौं घर ध्वस्त भएका छन्। इजरायली सेनाले हिजबुल्लाहका नेताहरूलाई लक्षित गर्दै दर्जनौं ठाउँमा आक्रमण गरिरहेका छन्। इजरायलको लगातारको आक्रमणपछि हताहत हुनेहरूसँगै विस्थापितको संख्या समेत बढेको छ। राजधानी बेरुतबाट मात्र 10 लाख बढी मानिस विस्थापित भइसकेका छन्। यस्तै इजरायली सेनाले यमनमा समेत आक्रमण जारी राखेको छ। हुथी विद्रोही समूहलाई लक्षित गर्दै यमनका विभिन्न ठाउँमा दर्जनौं पटक हवाई आक्रमण भएको बताइएको छ। ती आक्रमणमा कैयौं मानिस हताहत भएका छन्।
अब पालो खेल समाचारको। एभरेस्ट महिला भलिबल लिगमा काठमाडौँ स्पाइकर्सलाई हराउँदै ललितपुर क्विन्सले विजयी सुरुवात गरेको छ। त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषदको कभर हलमा भएको उद्घाटन खेलमा ललितपुरले काठमाडौँलाई 3-1 सेटमा हरायो। पहिलो सेट ललितपुरले 25-20ले जित्यो, दोस्रो सेट काठमाडौँले 25-21ले जित्यो। त्यसपछि ललितपुरले दोस्रो सेट 25-21 र चौथो सेट 25-19ले जित्यो। प्रतियोगितामा 6वटा टोली सहभागी छन्। सोमबारदेखि सुरु भएको नेपालको पहिलो फ्रेन्चाइज भलिबल लिग आउँदो शनिबारसम्म चल्नेछ। यस लिगका लागि हरेक टोलीमा 12 खेलाडी छन्। राउन्ड रोबिन लिगका खेलपछि तालिकाको शीर्ष दुई टोलीबीच असोज 19 गते फाइनल खेल हुनेछ।
वर्षाको कारण आएको पहिरोमा परी मृत्यु भएका एन्फा एकाडेमी सिसनेरका 6 मध्ये 2 जना युवा खेलाडीको अन्तिम संस्कार गरिएको छ। 2 जना युवा खेलाडी दिवस बानिया र प्रियन्स आचार्यको सोमबार पशुपति आर्यघाटमा सम्मानको साथ अन्त्येष्टि गरिएको छ। खेलकुद मन्त्री तेजुला चौधरीले नेपालको झण्डा अनि एन्फा अध्यक्षले एन्फाको झण्डा उडाएर अन्तिम श्रद्धाञ्जली अर्पण गर्नुभएको हो। अविरल वर्षाको कारण पहिरोमा परी एन्फाका 6 जना युवा खेलाडी दिवस बानिया, प्रियन्स आचार्य, अनुपम घलान, साइमन योन्जन, विकल रेग्मी र आदित्य बलम्पाकीको मृत्यु भएको थियो। अनुपम, साइमन र विकलको शव हेलिकप्टर मार्फत गृह जिल्ला मकवानपुर पठाइएको एन्फाले जनाएको छ। आदित्यको शव सर्लाहीको लालबन्दी पठाइएको छ। असोज 11 र 12 गतेको वर्षाको कारण मकवानपुर जिल्लाको इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 3 स्थित श्री वात्सल्य देवी उच्च माविको प्रशिक्षण केन्द्रबाट सुरक्षित स्थानतर्फ जाँदै गर्दा पहिरोमा परे उनीहरूको ज्यान गएको हो। एन्फा एकाडेमी सिस्नेरीमा रहेका स्थानीय बाहेक अन्य 30 खेलाडीलाई शनिबार नै हेलिकप्टर मार्फत काठमाडौँ ल्याइसकिएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ, हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। अविरल वर्षापछि आएको बाढ र पहिरोमा परी मृत्यु हुनेको सङ्ख्या 209 पुग्यो। काठमाडौँ उपत्यकामा 22 र बागमती प्रदेशमा कुल 94 जनाको ज्यान गयो, 33 जना बेपत्ता।
बाढी पहिरो बेतण्डासँगै राजधानी र उपत्यकामा नै बढी क्षति। एक सातादेखि जारी सतर्कताको सूचनालाई राज्यसहित आम नागरिकले टेरेनन्। सहरी संरचनाको उपहास।
प्राकृतिक विपद पीडितहरूलाई सहयोग र राहत पुर्याउने कार्यमा कुनै कसर बाँकी नराख्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता, विरोधका लागि विरोध नगर्न आग्रह।
विपदमा परेका 258 जनाको हवाई उद्धार। काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक र ललितपुर लगायतका प्रभावित क्षेत्रहरूमा उद्धार जारी।
हालै वृद्धि गरिएको हवाई भाडा नियन्त्रण गर्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको प्रतिबद्धता, चाडपर्वका बेला अत्याधिक हवाई भाडा वृद्धि सही नहुने टिप्पणी।
जापानको सत्तारूढ दलको नयाँ नेतामा निर्वाचित सिगेरु इसिबाले गरे निर्वाचनको घोषणा। निर्धारित समयभन्दा एक वर्ष अघि नै अक्टोबर 27मा संसदीय निर्वाचन हुने।
र एभरेस्ट महिला भलिबल लिगको उद्घाटन खेलमा ललितपुर क्विन्सको विजय सुरुवात, काठमाडौँ स्पाइकर्स 1का विरुद्ध 3 सेटले पराजित, असोज 19 गते फाइनल खेल हुने।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।